के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ काल्लातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको है काम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाँडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ न नि ए हजुर,
जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल, बेतालै भन्ने।
यो वन जङ्गल भन्ने चिज चाहिँ मास्नु नहुने रहेछ। वन जङ्गल मासिनाले बाढी, पहिरो, प्रकोप के के झेल्नुपर्ने झेल्नुपर्ने।
होइन, फेरि कहाँबाट लिएर आयो यो कुखुरा?
ए, कहाँबाट लिएर आउने नि? यसो किनेर लिएर आएको नि।
मेरो त्यति राम्रो कुखुराको भाले कुन चाहिँ मुर्दाले चोरेर खाएछ। स्यालले लगेको भए पनि भुत्ला त भेटिन्थ्यो नि।
अलिकति बाक्लो गरेर दुधै दुधको चिया ले न दुई कप।
बाक्लो दुध खान त पाडो भएर जन्मिनुपर्छ।
एउटा नयाँ कुरा थाहा छ तिमीलाई? के हो? अब हामी त बस्न सर्ने रे नि।
लघुवित्तबाट व्यवसाय गर्न भनेर ऋण लिएको थिएँ। छोराले बाइक किनिदिनु नत्र मर्छु भनेर हैरान गर्यो। ऋण तिर्न नसकेर अहिले लघुवित्तले घर खेतै लिलाम गर्ने अवस्था भइसक्यो। के गर्ने नेताज्यू?
त्यही त।
हामीले पनि त सहकारीबाट ऋण लिएर मजाले बाख्रा पालन गरेका छ, पैसा पनि टन्न कमाछ, ऋण पनि समयमै तिरेछ, होइन त?
त्यही त।
यो समस्यालाई समाधान गर्नको लागि सरकारले पहल थालिसकेको छ। त्यसै कारणले यो समस्या चाँडै नै समाधान हुन सक्छ भनेर हामी आशा गर्न सक्छौँ।
आमा, चक्की योना लासिगु लौ। फेरि क्यामरी बस्नु नास्याप्ला।
लौ कोला, सारी निसिमाम ज्यनाले गे लौ, ज्यबा गे लौ। य्हाङला छे खातोःमुला म्हिला। ज्यनाले सोती भ्रम गे लसी खउ।
आमै।
ओइ।
च्यानल सिउगो लौ, बेलनरी मान सोल्गो।
ल ल, एजे चिन्ता खालौ, ङाइ बेला बेलारी मान्चाला, बरु ङादा ट्याम ट्यामरी फोन लौ ल कोला।
निजी है ङा।
दिलु, जान लागेको तिमी?
अँ, जान लागेको। अब भाग्यले जहाँ डोराउँछ त्यहीँ जान्छु। सोचे झैँ जिन्दगी रहेनछ, के गर्नु?
दिलु, हामीले गरेको बाचा कसम त भुल्दैनौ नि, होइन?
दिले, ए र, म पनि आउँदैछु। ओइ दिले, के हो पारा?
सुद्धि पनि के गरेको थिइस् र तैँले?
भनेको नि, डिस्टर्ब भयो तिमीहरूलाई।
छैन, तिमीलाई त सबै कुरा थाहा छ नि हाम्रो बारेमा। सँगै जाने कुरा आएन, त्यही भएर बिदाइ गर्न आएको नि।
तिमीहरूको थियो पो आयो त, आफ्नो त बुङ्गै। चाल जाउँ चाँडै, ढिला भइसक्यो।
यत्रो बडेमा ठेकीमा कसरी मही पार्छ होला? पार्छ होला। सबै गाउँघरको भैँसीहरू ल्याएर पार्ने होला।
ए भाइ, के हेरेको यसरी टल्ल परेर?
यो यत्रो बडेमा ठेकीमा कसरी मही पार्छ होला है भनेर।
ए, यसमा मही पार्ने होइन नि, यो त मकवानपुरको चिनारी हो। भक्तपुरको दही, पाल्पाको करुवा भने जस्तै मकवानपुर जिल्लाको यो दारको ठेकी चाहिँ यस जिल्लाको चिनारी हो। बुझ्यौ होइन?
हजुर, हजुर।
ए तेरिका।
लासो। अनि मैले त चिन्नै गाह्रो हो त।
म त्यो माथि गुम्बा डाँडाको रामशालिक त।
त्यो थेबा दाइको जेठो छोरो हो?
अँ, हो, हो।
ए, कहाँबाट चिन्नु त? रूप रङ नै फरक छ।
अनि दाइ, तपाईँ सहर के गर्न आउनुभएको त?
अब के भन्नु खै, अब यसो सहरमा काम पाइन्छ कि भनेर काम खोज्न आएको नि। अब यसो घुम्दै घुम्दै काम खोज्नु पर्ला।
ए दाइ, तपाईँको लागि म काम खोजिदिन्छु।
ए, भइहाल्यो नि त।
ल, ब्याग दिनु, म बोक्छु।
ल। ल, जाउँ
दाइ।
यतातिर त धारा पनि भेट्दिनँ, पानी पँधेरो पनि भेट्दिनँ। हाम्रो गाउँतिर त चिसो पानी आउँथ्यो, धारा आउँथ्यो।
पानी पँधेरो हो कि साह्रो पानी प्यास।
तपाईँलाई पानी प्यास लागेको हो दाइ? जाउँ, ऊ त्यहाँ होटल छ, जाउँ त्यो होटलमा।
ए दाइ, खाएको पैसा तिर्नु पर्दैन?
लौ, हामी केही खाएकै छैन, के को पैसा हो?
पानी मात्र खाएको हो, त्यति केही पनि खाएन।
के तालको मान्छे हो, के तालको मान्छे हो, के ताल हो, के ताल।
मोज गर्ने मोजैमा, भोज गर्ने भोजैमा, दुखिया दुखैमा, दुखिया दुखैमा। मोज गर्ने मोजैमा, भोज गर्ने भोजैमा, दुखिया दुखैमा, दुखिया दुखैमा। झुल्किएन घाम कहिले निमुखाको आँगैमा, कहिले कुल राजनीति, कहिले सुल राजनीति, जनताको जनताको बिचल्ली हाय रामा दुर्गति, कहिले कुल राजनीति, कहिले सुल राजनीति। नमस्कार। खबरदार, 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 यो सहन सक्दैन जनताको हवलदार। उठ, आओ, अगाडि बढ। के चुप्प हेरेर बसेको? खाओ, खाओ, खाना खाओ, खाओ, टन्न खाओ, मोटाओ। हामी यस्तै छौँ। मोज गर्ने मोजैमा, भोज गर्ने भोजैमा, दुखिया दुखैमा, दुखिया दुखैमा। मोज गर्ने मोजैमा, भोज गर्ने भोजैमा।
आफ लान आएको छैन तेरो? पाखेहरू।
भाइ, यो मुला कसरी छ?
40 रुपियाँ भाइ, लिनुहोस्, राख्नुहोस्।
दाइ, बोडी कसरी हो?
बोडी 100 रुपियाँ।
ओहो बहिनी, तिमी त त्यो लाल झाडीको बहिनी होइन?
नमस्कार सर।
नमस्कार।
हो नि, म मदनलालको छोरी फुलमाया।
अँ, मदनलालजी कहाँ हुनुहुन्छ? मदनलालजी हाम्रो सहकारीबाट लोन लिनुभएको थियो उहाँले। अहिले त म त्यो सहकारी छोडेर ब्याङ्कतिर आएको छु। कहाँ हुनुहुन्छ?
सर, हामी त बच्चा छोडेर अहिले यतै छौँ नि। बाबा मम्मी चलाउँदै हुनुहुन्छ, अहिले म चाहिँ जागिर खोजीमा छु। हजुरले यसो मिल्छ भने हजुरकोबाट मिलाइदिनुहोस् न सर।
मेरो ब्याङ्कमा पनि खोइ केमा हो मान्छे मागेको भन्ने मैले सुनेको छु।
सर, मैले मामा भान्जा ब्याङ्कमा सिप छोडेर आएको छु नि।
मामा भान्जा ब्याङ्क?
हजुर।
त्यही त हो त म काम गर्ने। तिमीले सिबी छोडेर आएको छौ?
हजुर।
ए ल, तिम्रो दक्षता अनुसारको यदि कुनै जागिर छ भने तिमीलाई जागिर पक्का मेरो तर्फबाट है।
ए हुन्छ सर, हुन्छ।
ल, भोलि ब्याङ्कमा भेट्नु, मलाई अहिले हतार छ, म लागेँ है त।
ए हस् सर, नमस्ते।
ल नमस्ते।
हजुरको 100 रुपियाँ।
आउनु बसौँ, धेरै हिँड्यो पनि थाक्यो। चिन्ता नगर्नु नि दाजु, म छु नि। बरु भोक लाग्यो खाजा खाउँ।
अङ्कल, ओ अङ्कल, यसो जथाभावी फोहोर फाल्नु हुँदैन नि, यसलाई डस्टबिनमा फाल्नुपर्छ, बुझ्नुभयो?
बुझे, यसलाई त पोको पारेर राति सुत्ने बेलामा सिराएर बनाएर सुत्नुपर्छ अघि।
अनि यो डस्टबिन भनेको चाहिँ के हो नि?
त अङ्कलले डस्टबिन भनेको फोहोर फाल्ने भाँडो हो के?
ए नानी, यो फोहोर नउठाउ तिमीले, ऊ सफा गर्ने मान्छे उतै छ त।
उहाँ त मेरो बाबा हो नि।
जाउँ नानी।
त्यो नानीले त साह्रै नै घटलाग्दो कुरा गरेर गयो है।
ए दाइ जमिन।
नमस्कार सन्दीप सर।
ओहो बमबहादुरजी नमस्कार, आउनुहोस् बसौँ न। अनि बमबहादुरजी आराम हुनुहुन्छ?
आरामै छ सर, हजुर के छ?
एकदम ठिक छ। अनि के कति कामले पाल्नुभयो, के सेवा गरौँ होला?
अब अलिअलि पैसा नि कमायो सर, मोटरसाइकल मात्र कति चढ्नु, अब एउटा सानो गाडी किनौँ भनेर एउटा कर्जा चाहियो सर।
ए तपाईँलाई सवारी कर्जा चाहियो?
हजुर
हाम्रो ब्याङ्कमा सवारी कर्जाको ब्याजदर पनि कम छ।
हजुर,
तपाईँ आफ्नो डकुमेन्टहरू सब्मिट गर्नुहोला, बाँकी म सक्दो सहयोग गर्नेछु।
डकुमेन्ट सबै रेडी छ सर मेरो। अब पहिला पनि राम्रै किस्ता तिरेको थिएँ मैले। अब अलिकति लोन पाइयो भने एउटा सानो सवारी किन्दा चाहिँ अलिक व्यक्तित्व राम्रो झल्किन्थ्यो कि।
एकदम हुन्छ, तपाईँ आफ्नो डकुमेन्टहरू लिएर आउनुहोस्, मबाट हुने सहयोग म गरौँला। अनि चिसो तातो केही पिउनुहुन्छ कि?
केही नखाउँ सर, अलि हतार छ, अर्को एक ठाउँमा पनि छिर्नु छ, अब व्यवसाय पनि अलिअलि गर्नै पऱ्यो, त्यही भएर अहिले निक्लिन्छु सर, म भोलि डकुमेन्ट लिएर आउँछु।
हजुर हुन्छ, भोलि लिएर आउनु होला है त।
ल अहिले लाग्छु सर।
हस्।
ओइ रामसाइला, होइन के हो यो रमझम?
हजुर, यो रमाइलो गर्ने ठाउँ हो क्या दाइ? यो
के रमाइलो गर्ने यहाँ?
यहाँ नाचगान हुन्छ, हरेक थरीको रमाइलोहरू हुन्छ नि त अनि यसमा।
ए
साँच्चै दाइ तपाईँलाई नाच्न आउँछ होइन?
अब गाउँघरमा पहिला पहिला फुलमायासँग त नाच्या हो, अब त खोइ कुनि।
त्यसो भए जाउँ दाइ, रमाइलो पनि हुन्छ, अलिअलि खर्च पनि हुन्छ, रमाइलो गरौँ।
हो जाउँ न त जाउँ, हिँड्न अगाडि।
आउनु।
ओ दाइ, आएको बिल क्लियर गरेर जानु पर्दैन?
ए भाइ, मेरो पर्स पैसाहरू सबै त्यो भाइसँग छ कि, त्यो भाइ तल गएको छ, म ल्याइहाल्छु।
त्यस्तो भन्नु मिल्दैन नि दाइ।
भाइ अब मैले कहाँबाट दिनु त, त्योसँग छ, म ल्याइहाल्छु कि।
ल दाइ, म यहीँ उभिरहन्छु, तपाईँ छिटो गएर आउनु दाइ।
ल ल भाइ। कहाँ गयो त त्यो फटा? ब्याग पनि लग्यो, मोबाइल पनि लग्यो। एकछिन रमाइलो हेर्ने भनेको के ताल भयो, के ताल भयो।
ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी ही जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो।